आज मिति 2081 साल कार्तिक 26 गते सोमबार। अब सुन्नुहोस् विस्तारमा समाचार। रासोपाका सभापति लामिछाने सहित चारैजनालाई 13 दिन हिरासतमा राख्न म्याद थप। रासोपाका समर्थकद्वारा पोखरामा प्रदर्शन जारी। मानव तस्करी आरोपित कोशीका पूर्व कानून मन्त्री लीला बल्लभ अधिकारी पक्राउ। चौतर्फी आलोचनापछि थप अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी प्रशासनद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सर्वोच्च अदालतका नृपध्वज निरौला र नित्यानन्द पाण्डेयलाई न्यायाधीशमा नियुक्त। नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिस। सर्वोच्चको आदेश विरुद्ध सिंहदरबारभित्रै कर्मचारीको आन्दोलन। सर्वोच्चको आदेश अनुसार कर्मचारीको समूह पनि परिवर्तन नहुने, समायोजन पद मिलान गर्न नपर्ने अवस्था आएमा प्रशासन सेवामाथि गम्भीर असर पर्ने आन्दोलित कर्मचारीहरूको भनाई। र नेपाल क्रिकेट संघ क्यानलाई नेपाल प्रिमियर लिग एनपिएल आयोजनाका लागि बाटो खुल्यो। एनपिएलका सहभागी 8 टोलीले खेलाडी अनुबन्ध गर्ने। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि रासोपा सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला कास्की अदालतले थप 13 दिनको म्याद दिएको छ। आइतबार जिल्ला अदालतले लामिछाने सहित समान कसुरमा हिरासतमा रहेका 4 जनालाई अनुसन्धानका लागि 13 दिनको अनुमति दिएको हो। न्यायाधीश नवराज दाहालको इजलासले लामिछाने लगायत चारैजनालाई 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। उनका अनुसार लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डिआइजी छविलाल जोशी, उस्तै कसुरमा पक्राउ परेका लीला र रामबहादुर खनाललाई 13 दिन हिरासतमा राख्न म्याद थप भएको हो। लामिछानेलाई कार्तिक 2 मा रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की ल्याइएको थियो। लामिछानेलाई सुरुमा 6 दिन, त्यसपछि 7 दिन र 10 दिन म्याद थप गरी अनुसन्धानपछि यसपटक थप 13 दिन म्याद थप गरिएको छ। विराटनगरबाट पक्राउ परेका कोशीका पूर्व मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई काठमाडौँ पठाइएको छ। मानव तस्करीको आरोप लागेका अधिकारीलाई आइतबार अदालतबाट अनुमति लिएपछि पक्राउ परेका हुन्। उनलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको थियो। मानव तस्कर गिरोहसँग मिलेमतो खुलिसक्दा पनि कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री एवं सांसद लीला बल्लभ अधिकारीमाथि अनुसन्धान सुरु नभएको भन्दै गृह प्रशासनको आलोचना भइरहेको थियो। नक्कली परिचय पत्र बनाई सङ्गठित गिरोहलाई मोटो रकम बुझाएर गत साता जापान पुगेका 3 युवा अध्यागमनबाट फिर्ता लगिए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेर प्रहरी अनुसन्धानमा रहिआएका थिए।
म सहयोग पुर्याउन हिँडेको, अनुसन्धानमा सहयोग पुर्याउनुपर्छ। म कानुनमाथि छैन, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व र कर्तव्य हो। सत्य तथ्य अब तपाईँलाई अनुसन्धानबाट देखिन्छ। ल,
राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 2 न्यायाधीश नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले नृपध्वज निरौला र नित्यानन्द पाण्डेयलाई आइतबार सर्वोच्चको न्यायाधीशमा नियुक्त गरेका हुन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिसमा देहाय बमोजिमको मुख्य न्यायाधीश निरौला र पाण्डेयलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त गरेको शीतल निवासले जनाएको छ। यसअघि शुक्रबार सर्वोच्च अदालतका दुवैजनाको नाम संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोल प्रसाद अर्याल डिपीले जिउँदो रहेसम्म रासोपाको सभापति रवि लामिछाने नै भएको बताएका छन्। आइतबार पोखरामा आयोजित रासोपाको प्रदर्शनलाई सम्बोधन गर्दै उपसभापति अर्यालले कार्यवाहक कसले पाउँछ भन्ने विषय गौण रहेको बताउँदै जिउँदो रहेसम्म रासोपाको सभापति लामिछाने नै भएको स्पष्ट गरेका हुन्। सभापति लामिछाने पक्राउ परेपछि रासोपाले पार्टीको कार्यवाहक नतोकेको भन्दै सार्वजनिक रूपमा आलोचना भइरहेका बेला उपसभापति अर्यालको यस्तो धारणा बाहिर आएको हो। रासोपामा उपसभापति अर्याल र डाक्टर स्वर्णिम वाग्ले गरी दुईजना भए पनि अर्यालले नै लामिछानेको अनुपस्थितिमा कार्यवाहकको भूमिका निर्वाह गर्दै आएका छन्। दुई शक्ति राष्ट्र चीन र अमेरिकाका लागि एकै दिन नेपालका राजदूत नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्राध्यापक डाक्टर कृष्णप्रसाद ओलीलाई जनवादी गणतन्त्र चीनका लागि राजदूतमा नियुक्त गरेका हुन्। उता लोकदर्शन रेग्मीलाई संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गरिएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा ओलीलाई चीन र रेग्मीलाई अमेरिकाका लागि राजदूत पदमा नियुक्त गरेको शीतल निवासले जनाएको छ। सर्वोच्च अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जानुपर्ने माग गर्दै नेपाल प्रशासन सेवाका कर्मचारीले सिंहदरबारभित्र आन्दोलन सुरु गरेका छन्। प्रशासन सेवा बचाउ अभियान नै बनाएर आइतबार प्रशासन सेवाका कर्मचारीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना समेत दिएका छन्। नेपाल विविध सेवा अर्थात् प्राविधिक सेवाका कर्मचारीहरूले 2075 सालमा आफूहरूलाई अप्राविधिक सेवातर्फ समायोजन र बढुवा गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। लोकसेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सर्वोच्चमा उक्त रिट बदरभावी भएको जवाफ पठाएका थिए। तर विविध समूहका कर्मचारीको माग अनुसार आदेश जारी भएपछि प्रशासन सेवाका कर्मचारीले सर्वोच्चको आदेश विरुद्ध पुनरावेदन निवेदन दिनुपर्ने माग गर्दै आन्दोलन गरेका हुन्। सर्वोच्चको आदेश अनुसार कर्मचारीको समूह पनि परिवर्तन नहुने, समायोजन पद मिलान पनि गर्न नपर्ने अवस्था आएमा प्रशासन सेवामाथि गम्भीर असर पर्ने उनीहरूको भनाइ छ। यसका कारण भविष्यमा जसले जे गरे पनि हुने जस्तो परिस्थिति सृजना हुने आन्दोलित कर्मचारीहरूको गुनासो छ।
2075 सालमा नेपाल विविध सेवा अर्थात् प्राविधिक सेवाका कर्मचारी साथीहरूले आफूहरूलाई अप्राविधिक सेवातर्फ समायोजन संशोधन सहित बढुवा हुने गरी माग दाबी गरेर रिट निवेदन दायर गर्नुभएको थियो। सो रिट उप सर्वोच्च अदालतको यही असोज 2 गतेको फैसलाले चाहिँ के भनेको छ भने उहाँहरूको माग दाबी जायज छ भन्ने किसिमले फैसला गरेको जानकारी प्राप्त भएको छ। यसलाई नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालय, लोकसेवा आयोग, सामान्य प्रशासन मन्त्रालयले उक्त रिट निवेदन बदरभागी छ भनेर जवाब पनि पठाएको हो। तथापि त्यति हुँदाहुँदै पनि सर्वोच्चले माग दाबी जायज छ भन्ने किसिमले फैसला गरेको छ। फैसला मात्रै नभएर निर्देशात्मक आदेश जारी गरेको भन्ने आएको छ र त्यसको पूर्ण पाठ चाहिँ आइसकेको छैन।
राष्ट्रिय परीक्षा बोर्डले 2056 साल यताका कक्षा 11 र 12 मा फेल भएका विद्यार्थीका लागि मौका परीक्षा दिन पाउने व्यवस्था गरेको छ। बोर्डले एक सूचना जारी गरी 2056 साल यता कक्षा 11 र 12 मा भर्ना भई फेल भएका परीक्षार्थीहरूलाई अन्तिम मौका स्वरूप एकपटक परीक्षा दिन पाउने व्यवस्था गरिएको जनाएको छ। जति विषयमा फेल भएको भए पनि विद्यार्थीले मौका परीक्षामा सहभागी हुन पाउनेछन्। बोर्डका अनुसार रजिस्ट्रेसन नम्बरको सुरुको अङ्क 56 वा सोभन्दा बढी र 77 वा सोभन्दा कम भएका परीक्षार्थीहरू सहभागी हुन पाउनेछन्। 2056 सालदेखि 2076 सालभित्र भर्ना भई फेल भएका विद्यार्थीहरूले मौका परीक्षामा सहभागी हुन पाउनेछन्। मौका परीक्षामा सामेल हुन चाहने विद्यार्थीले सम्बन्धित विद्यालयबाट आगामी मङ्सिर 27 गतेभित्र आवेदन फारम भरिसक्नुपर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता गर्न सक्ने आशंका गरेका छन्।
विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका गरे।
तपाईहरुले देख्नुभएकै थियो, मैले आफ्नो कार्यकाल, पछिल्लो कार्यकालमा नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई माथि उठाउनको लागि छिमेकीहरूसँगको सम्बन्ध पनि र अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय शक्तिहरूसँगको हाम्रो सन्तुलन कायम गर्ने कुरामा पनि र जलवायु परिवर्तन लगायतका मुद्दाहरूमा नेपालको हक अधिकार स्थापित गर्ने कुरामा पनि राम्रा कामहरू भएका थिए। जे राम्रा थिए राम्रामाथि आक्रमण, जे नराम्रो थियो नराम्रोको रक्षा गर्नेतिर सरकार गएको हो कि भन्ने चाहिँ सबैलाई परेको छ। पहिलो कुरा त हाम्रा विभिन्न सार्वजनिक निकायहरू, सङ्घ संस्थाहरूमध्ये विद्युत प्राधिकरण नै त्यस्तो संस्था हो जो ठुलो मुनाफाको पनि कमायो र लोड सेडिङ अन्त्य गरेर एउटा ठुलो आतङ्कबाट नेपाली जनतालाई मुक्त पनि गरायो। त्यही प्राधिकरणमाथि र त्यसैको लिडरसिपमाथि हमला सुरु भयो। अनि ठुल्ठुला व्यवसायीहरू जसको बक्यौता तिराउनु थियो त्यसलाई नतिर्नेतिर सरकार अगाडि बढ्यो।
पूर्व प्रधानमन्त्री प्रचण्डले यस्ता विषयहरूमा जनतालाई सुसूचित गराउने, सतर्क गराउन आवश्यकता रहेको समेत बताए। 2079 असार 2 गते पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओली नेतृत्वको तत्कालीन सरकारले नै एसपीपी सम्झौता गरेको आरोप लगाएका थिए भने तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले त्यसलाई प्रमाणित गर्न प्रचण्डलाई चुनौती दिएका थिए। सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 1,66,000 रुपियाँ तोकेको छ। यसअघि शुक्रबार 1,66,500 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदी तोलामा 20 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1980 रुपियाँ रहेको चाँदी यस दिन भने 1960मा झरेको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 62.54 अङ्कले बढेसँगै 2738.06 बिन्दुमा पुगेको छ। चाडबाडपछि खुलेको पहिलो दिन नेप्से 2.33% बढेसँगै रौनक फर्किएको हो। प्री ओपन सेसनमा 6 अङ्कले बढेर सुरु भएको सेयर बजार खुलेको समयदेखि नै माथि गएको थियो। कारोबार अवधिभर 5 पटकसम्म बजार तल झर्न खोजेको देखिए पनि खरिदकर्ता हाबी हुँदा बजार भने तल झरेन। आइतबार मात्र 9 अर्ब 77 करोड 11 लाख 24 हजार रुपियाँ बराबरको 2,24,74,281 किता सेयर कारोबार भएको छ। 228वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 13वटा कम्पनीको सेयर मूल्य घटेको छ। 3वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 325वटा कम्पनी कारोबारमा आउँदा 1,00,651 पटक सेयर किनबेच भएको छ। इजरायल र हमासबीच युद्ध विरामको पहल गर्दै आएको कतार मध्यस्थताको जिम्मेवारीबाट पछि हटेको छ। अब इजरायल र हमासले वार्ताका लागि इच्छा व्यक्त नगरेसम्म मध्यस्थता नगर्ने कतारको भनाइ छ। अमेरिकाले कतारमा हमासका नेताहरूको उपस्थितिलाई नस्वीकार्ने बताएपछि कतारको पछिल्लो निर्णय सार्वजनिक भएको हो। कतारले इजरायल र हमासबीचको युद्ध अन्त्यका लागि मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको थियो, तर अहिले मध्यस्थताको भूमिकाबाट आफै अलग भएको कतारको विदेश मन्त्रालयले जनाएको छ। युद्धको अन्त्यको प्रस्ताव हमासले नमानेको भन्दै अमेरिकाले अब कतारमा हमासको उपस्थिति अस्वीकार्य भएको जनाएको छ। कतारको राजधानी दोहामा हमासको राजनैतिक क्रियाकलाप सन् 2012 देखि सञ्चालित हुँदै आएको छ। नेपाल क्रिकेट संघ क्यानलाई नेपाल प्रिमियर लिग एनपीएल आयोजनाका लागि बाटो खुलेको छ। एनपीएल रोकिपाउँ भनी अमिर खत्तरले दायर गरेको मुद्दामा आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ र अन्तरिम आदेश दिन नपर्ने भनेपछि एनपीएल आयोजनाका लागि बाटो खुलेको हो। एनपीएलमा आफ्नो अधिकार दावी गर्दै अख्तरले कार्तिक 23 गते रिट दायर गरेका थिए। आइतबार न्यायाधीश हरि फुयालको एकल इजलासले उक्त मुद्दामा विपक्षी क्यानसँग लिखित जवाफ माग गरेको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गर्दा एनपिएल आयोजना रोक्न अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश भने दिएन। क्यानले मङ्सिर 16 देखि पुस 6 गतेसम्म एनपिएल आयोजना गर्ने घोषणा गरेको थियो। विगतमा नेपाल प्रिमियर लिगका नाममा प्रतियोगिता आयोजना गर्ने तयारी गरेका थिए। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।